राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ बाल आवास परिवारको तत्वावधानमा कालिम्पोङ गट ट्यालेन्ट अडिनेसन सुरु भइरहेका छन् भने पेदोङ कम्युनिटी हलमा उक्त अडिनेसन कार्यक्रम सम्पन्न भयो। सोही गट ट्यालेन्ट विषयबारे किरण कला छेत्री साथै कालिम्पोङ बाल आवास परिवारका संस्थापक शिव छेत्रीले यसरी जानकारी गराए।
नमस्कार, गुड मर्निङ आन्टी तपाईँहरूलाई।
गुड मर्निङ, नमस्कार।
विशेष गरी यो प्रोग्राम अडिसन भइरहेको छ, यो कहिलेदेखिको भएको र यसको गर्नुको उद्देश्य तपाईँहरूले बताइदिनुहोस् त प्लिज।
हजुर, यो चाहिँ कालिम्पोङमा चाहिँ नोभेम्बरदेखि सुरु भएको थियो है। र उहाँहरूले यस्तो राम्रो कार्यक्रम गर्दा चाहिँ मलाई पनि एउटा इच्छा आयो होइन। जब अब हामी पनि एउटा कलाकार भएको कारणले गर्दाखेरि होइन, हाम्रो पनि गाउँ बस्तीमा चाहिँ यति राम्रो राम्रो नानीहरू छ डान्स गर्ने, गीत गाउने होइन, तर उहाँहरूले चाहिँ एउटा प्लेटफर्म पाउनु भएको छैन होइन। र उहाँहरूलाई चाहिँ हामीले अलिकति अर्गनाइज गरेर उहाँहरूलाई एउटा बाटो देखायौँ भने उहाँ त्यो नानीहरूको एउटा भविष्य राम्रो हुन्छ, कलामा अगाडि बढ्नु सक्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ आज अडिसन राखेको हामीले।
आज कतिजना छ यहाँनिर?
यो आज चाहिँ तपाईँको 33 जना हुनुहुन्छ।
33जना है।
हजुर,
अनि यसको बादमा चाहिँ कहाँ गएर फाइनल उयो गरिन्छ?
यो फाइनल चाहिँ कालिम्पोङमा हुन्छ, कालिम्पोङ टाउन हलमै हुन्छ।
कालिम्पोङ कुन जग्गामा हुन्छ? टाउन हलमा हुन्छ। र विशेष गरी उहाँहरूलाई यो जब अडिसन फाइनल बसेपछि उनीहरूलाई के कस्तो प्रकारको तपाईँहरूले सोच्नु?
उहाँहरूलाई चाहिँ यो अब भोलि लगत्तै हाम्रो सेमी फाइनल हुन्छ। आज जति पनि अडिसन दिनुहुँदैछ उहाँहरूको सेमी फाइनलको लागि चाहिँ अहिले रिजल्ट पनि भइहाल्छ। र सेमी फाइनल भोलि भएपछि त्यहाँबाट पनि जितेपछि चाहिँ उहाँहरूलाई चाहिँ यति राम्रो अपर्च्युनिटी छ कि उहाँहरूले बिना खर्चमा उहाँहरूले ट्रेनिङ पाउनुहुँदैछ। त्यो नै एउटा भाग्यको कुरा हो, उहाँको नानीहरूको भाग्यको कुरा हो। डान्स गर्नेलाई डान्समा फ्री अफ कस्ट हुँदैछ होइन, अनि गीत गाउनेलाई गीतमा फ्री अफ कस्ट उहाँहरूले सिकाउनु हुँदैछ। र त्यो नानीहरूले चाहिँ नानीहरू मात्रै नभएर नानीहरूको जुन चाहिँ इन्ट्रेस्ट छ गार्जेनहरूले पनि यो बुझेर चाहिँ नानीहरूलाई चाहिँ अलिकति उहाँहरूले लानु र ल्याउनुमा चाहिँ उहाँहरूले व्यवस्था गर्नुपर्नेछ।
म शिवु छेत्री, म यो कालेबुङ गट ट्यालेन्टको फाउन्डर मेम्बर हो, बाल आवास परिवारको प्रतिनिधि गर्दै आइरहेको छु। जस्तो अघि तपाईँले एउटा कुरा सोध्नुभयो नानीहरूलाई के छ भनेर, यी नानीहरूलाई चाहिँ हामीले यो पङ्क्ति अनुसार हामी लगिरहेका जाँच्दै लाँदैछौँ यिनीहरूलाई, यिनीहरूको गुण कला यिनीहरूलाई हेरेर। अनि यसै गरेर हामी जब फाइनल जान्छौँ, फाइनलमा यिनीहरूलाई हामीलाई पारितोषिक छ। सँगसँगै यिनीहरूलाई हामीलाई Darjeeling rising star, Zee TV, Kolkata टिभीतिर पनि लगिरहेको छ, जी बाङ्लामा गइरहेका छन् हाम्रा समीक्षा तिरुवा मुम्बईको लागि पनि अडिसनको लागि पनि सेलेक्सन भइरहेको छन् है। र यो बाल आवास परिवारले यस्तै कालेबुङ गट ट्यालेन्ट जस्ता कार्यक्रमहरू गरेर यो जस्तो किरण दिदीले भन्नुभयो, गाउँमा यहाँनिर धेरै कला प्रतिभावान कला क्षेत्रका नानीहरू रहेछन्, गीतमा कस्ता राम्रा राम्रा नानीहरू छन्, डान्समा। र उद्देश्य त्यही हो, नानीहरूलाई समेटेर हाम्रो अझ माथि लैजाउँ नानीहरूलाई।
दार्जिलिङ ब्रान्च कार्यालयमा गोरामुमो घर फर्क अभियान आयोजना गरियो, जसमा शिवराज थापाले गोरामुमोमा फर्की आएको विषयबारे जानकारी गराए।
विशेष आज धेरै लामो अन्तरालमा यो अफिसमा पस्दाखेरि धेरै खुसी लाग्यो। दुःख गरेको दिन सम्झेर ल्याउँदा अनि हाम्रो अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङज्यूको जुन कार्यप्रणाली कार्यक्षेत्र हेर्दा सायद मैले पार्टी छोडेर कहीँ जानु मैले गल्ती गरेछु कि जस्तो पनि मलाई कता कता अनुभवहरू छ। आज उहाँ हुनुहुन्न, नभए तापनि आफू एउटा यत्रो समय बिताएको पार्टीलाई छोडेर गइसकेपछि फेरि म यो घर फर्केर आउनु कसैले मलाई बाध्यता तुल्याएको होइन। अनि मलाई कसैले बाध्य गर्दाखेरि बाध्यतामा म आउनुपर्छ भन्दा जानुपर्छ भन्दा जाने व्यक्तित्व त होइन नै, व्यक्तिले भरेको मान्छे त होइन म। तरै पनि आज म आउँदा हाँसी खुसी सपना त्यही दिनको एउटा विपना जुन थियो त्यही नै लिएर आएको हो। दार्जिलिङको माटो, पहाडको माटोको सुरक्षा होस् अनि गोर्खा जातिको सुरक्षा होस्। आजसम्म हेर्नु भारत स्वतन्त्र भएकोदेखि क्रमै लिएर सालै पछिको घटनाक्रमहरू हेर्नु हो भनेदेखिलाई हामी शोषित, पीडित अनि दलित भएर बाँचेको छौँ। र यो जातिलाई, हाम्रो गोर्खा जातिलाई उन्मुक्तिको निम्ति मैले पनि केही श्रम, केही अब रहेको उमेरहरूमा केही श्रम शक्ति दिन सक्छु कि भनेर म फेरि पनि जिएनएलएफमा फर्केर आएँ। यहाँनिर धेरैवटा कुरोहरू छ, धेरै राजनैतिक कुरोहरू छ, त्योहरू आज नगरौँ। विशेष जिएनएलएफ पार्टीमा हाम्रो अध्यक्ष महोदयले जुन एउटा टेक छोडिराखिदिनु भएको छ, जो लिएर हामी हिँड्न सक्छौँ अनि भविष्यलाई एउटा सुदृढ बनाउन सक्छौँ, एउटा सुरक्षा कवचको रूपमा त्यो छैटौँ अनुसूची एउटा ठुलो इस्यु भएको कारणले गर्दा त्यो इस्युलाई कहाँबाट हुन्छ फतै गर्दौँ। सायद हुनसक्छ भोलिको दिनमा सडकमा उत्रिएर हुन्छ कि जङ्गल पस्नुपर्ने स्थिति हुन्छ कि, त्यो सबै कुरोलाई आज नै विश्लेषण नगरेर आउँदो दिनमा जे हुन्छ त्यो कुरोलाई त्यही प्रकारको भूमिका निभाउनुको निम्ति अनि सबै जिएनएलएफ कर्मीहरूलाई, जति पनि जिएनएलएफ छोडेर बाहिर गएको साथीहरूलाई म त्यही नै आह्वान गर्छु, एकजुट फेरि हौँ अनि स्वच्छ भावना लिएर यो जुन एउटा हाम्रो सबभन्दा ठुलो कुरो त के भन्नु, यो कर्मथलोलाई सुरक्षा राख्न सकौँ अनि हाम्रो यो जति पनि गोर्खा जाति छ उनीहरूलाई सुरक्षित राख्न सकौँ भन्दै उहाँहरूलाई पनि आह्वान गर्दै, जति पनि पोर्टफोलियोमा बसेका छन् उहाँहरूलाई पनि मेरो यही आह्वान छ कि आज पोर्टफोलियोमा बसेर मात्र होइन, जग्गा जग्गा पुगेर, ठाउँ ठाउँमा पुगेर कोही काँडा टेक्नु पऱ्यो भने टेक्नुपर्छ, ठेस लाग्यो भने पनि आइया नभनिकन बरु रुमालले बाँधेर हुन्छ कि बनमारा टिपेर लगाएर हुन्छ कि जहाँ जानुपर्छ त्यहाँसम्म जाने प्रयास गरौँ अनि यसलाई फतै गरौँ भन्दै म आज फेरि पुनः जिएनएलएफमा फर्केर आएको छु र सबैलाई स्वागत जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
उपकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।